भयो। मैले समयको परवाह गरिनँ। अन्तिम दिन साँझसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण
फेरि पनि welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै यस्तै भिडियो लिएर आएको छु। मैले चाहिँ भनौँ न देशभरि भएको घटना लिएर आउँछु साथीहरू। आज चाहिँ मैले चाहिँ नेपालमा भएको घटना लिएर आएको छु। रविको विषयको बारेमा कुरा गरेको छु, रविजीको बारेमा। किनभने रविजीलाई त धेरै नै दुःख दियो, धेरै नै दुःख। कहिले पोखरा लगेको छ, कहिले कास्की लगेको छ, कहिले काठमाडौँ ल्याएको छ, ओह्रादोर ओह्रादोर अस्ति आधा रातमा उठाएर कता कता पोखरा लग्यो, कहिले कास्की लगेको छ। हजुर मलाई बिरामी भयो औषध खान दिनु भन्दा नि म त नगरिकन ल्याउने कि यस्तो वातावरण भइरहेछ। पहिला त होला फाइनेन्सको लागि फाइनेन्समा ठगी गर्यो, पैसा समात्यो भन्यो, लास्टमा फेला परेन। फेरि म्याद थप्यो 20 दिन 40 दिन भयो, फेरि अर्को म्याद थप्यो सम्पत्ति शुल्क भने त्यो पनि फेला परेन, फेरि म्याद थप्यो 60 दिन भयो, फेरि अर्को 30 दिन म्याद थप्यो, 60 70 80 90 दिन भयो, गर्दा 90 दिन भयो। 90 दिनमा नपुगेर फेरि अब कता कता उजुरी हाल्नु लाग्छ। यो दुःख कति दिया हो। मेरो विचारमा लाग्छ कि रविलाई यिनीहरूले हतपति छोड्दैन। यिनीहरूले चाहिँ उजुरी छुटिने बित्तिकै अर्को ठाउँमा उजुरी हाल्नु लाउने, फेरि अर्को ठाउँमा उजुरी हाल्ने लाउने गर्दा यिनीहरूले 1-1.5 वर्ष त्यति आरामले राख्छ जस्तो लाग्छ साथी मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? त्यही कारण जनता जाग्नु पर्यो र जनताले भन्नु पर्यो कि हाम्रो रविजीलाई चाहिँ किन थुने त्यत्तिकै बिना सबुत यत्रो बेरसम्म कसले थुन्नु मिल्छ भने अहिलेसम्म हामी चुप्पो लगाएर बसेको छ साथीहरू। अब चाहिँ हामी पुलिस चौकी नै घेर्नु पर्यो भने म चाहिँ जानकारी गर्छु साथीहरू, र तपाईँहरू सपोर्ट गर्नु होला साथीहरू, सबैजना जनता मिलेर। अब यो गर्ने बाध्यतै पर्यो हामीलाई, किनभनेदेखि यिनीहरूले रविजीलाई त्यत्तिकै थुनिरहेको छ, न के गरे न पार्टीको मान्छेले नि रविलाई अलिकति वास्ता नगरे जस्तो लाग्यो मलाई। पार्टीको मान्छे गएर गफ मात्रै गर्ने भने पार्टीको मान्छे लगेर त जनता लगेर चाहिँ पुलिस घेरेर रविलाई उठाएर ल्याउनु पर्यो, जबरजस्ती ल्याएर भाषण राख्नु पर्यो। अब यो बाहेक उपाय मैले विकल्प देख्दैन, किनभने केही गरेै छैन त, केही गरेै छैन, त्यही पनि समात्या छ, उजुरी रात फल्नाले यति ठग्यो भने फल्नाले रविको मात्रै नाम ल्याएको छ। यसमा काङ्ग्रेस एमाले पनि आएको थियो त, खै कसको छानबिन किन नगरे? जस्तै अस्ति दुर्गा प्रसाद भाइले के गर्यो, केपी ओलीको काण्ड फोहोर गर्यो भनौँ, काण्ड भाँड गर्यो भने फोहोर गर्यो, पाण्ड गर्यो भाँड, त्यत्रो त्यो पैसाको खै के गर्यो, क्यान्टिन घोटाला खै त्यो त्यत्रो त्यत्रो विदेशमा लगानी गरे कति अर्ब पैसा खै के गर्यो, त्यसको विधि किन छानबिन गरेन? गृहमन्त्रीको त कागजै शुद्ध रिपोर्टै आउँदाखेरि पनि छानबिन नगर्ने, किनभने आफै सरकारमा बसेको कारणले गर्दाखेरि ओलीलाई कसले छुनु सक्दैन, किनभने ओली केपी ओली बाबालाई कसले छुनै सक्दैन। म किन के भन्न चाहन्छु नि, आफै कुर्सीमा बसेको छ, उसको बारेमा जसले कुरा उठाउँछ त्यसलाई नै थुन्ने हो उसले। जस्तै रविले उठायो, अब कुनै दिन बालेनले उठाउँछ, बालेनलाई पनि समात्छ, यस्तै मात्रै गर्ने हो साथी, अरू केही पनि गर्दैन। र बिचरा रवि दाईलाई धेरै दुःख दिन्छ साथीहरू। त्यही भएर भन्न चाहन्छु कि म रवि दाईलाई मिलेर हामी चाँडै छुटौँ र अब हामी चाहिँ यसरी चुप लाएर बसेर भएन कि केपी ओलीको घर घेर्नुपर्छ। केपी ओलीको घर मात्रै होइन र उता गएर चाहिँ तपाईँको अब त्यो जहाँ छुने हो त्यहाँ चितवनमा गएर त्यहाँ घेरेर छुटाउनु
भयो। मैले समयको परवाह गरिनँ। अन्तिम दिन साँझसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ, परीक्षण त परको कुरा। चितवन पुर्याएकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिएँ। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डिएसपीकै औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेर मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनु भएको रहेछ। एकछिन कुराकानी गरेँ। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनुभयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाट दबाब आयो हजुर, यसै लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरेँ। बिहान तपाईँकै अगाडि औषधि खाएको छु। मेरो प्रेसरको अवस्था कुन अवस्थामा थियो तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन, कसैलाई खबर गर्न दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएको मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो, मलाई नछुनुस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण त गर्न दिनुहोस् भनेर भने, तर मानेनन्। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट गइदिनुहोस् भन्नुहुन्छ भने पनि गइदिन्छु भने, तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो श्रीमान। मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए, ननिदाउन भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गरेर दिनुहोस् भने दिनु भएन। अनि मलाई डर लाग्यो के गर्न खोजिएको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घ रोग छ, कतै चोटपटक छ? मैले छैन भने हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि नापियो, 110/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई वकिललाई खबर गर्न दिइएको छैन। यी सबै कुराले प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भयो। बयानका लागि ठाउँ ठाउँ लैजाँदा गरिएको मिडिया ट्रायल तपाईँले थाहा पाइराख्नु भएको नै छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए, हुँदैन भएको विषयका समाचार आए। निरन्तरको दबाब र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरो परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रश्न हुन्छ यो मुद्दामा कति दबाब छ भन्ने। मैले लेखेका चिजहरू, डायरीहरू हराएको छ, फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान? म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्छ, सत्यका लागि न्यायालयको कठघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ, त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आश न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 25 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्लामा हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिल्यै पनि होइन। म सौहार्द वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। म माथि राज्यले षड्यन्त्र गरेको छ।
तपाईँहरू कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथीहरू। अब के गर्नु, कसरी चाहिँ हामीले अब जनताले चाहिँ रवि दाले न्याय दिएर छुटाउने, किनभने सरकारले चाहिँ न्याय दिँदैन रवि दाले छुटाउँदैन। यिनीहरूले केही न केही आरोप लाएर पकडमा मान्छेलाई थुन्ने अड्काउने र यिनीहरूले के गर्न लागेको छ भने रवि दाईको चाहिँ हिम्मत चाहिँ यिनीहरूले डाउन गर्न लाग्छ। अहिलेसम्म रवि दाईको हिम्मत डाउन भएको छैन, जति गरे पनि रवि दाईको हिम्मत चाहिँ डाउन हुँदैन। किनभने रवि दाईलाई जनताले सपोर्ट थाहा छ र रवि दाईलाई थाहा छ कि जनताले सपोर्ट गरिरहेको छ र रवि दाई त्यस्तो डराउने मान्छे होइन, सिंह बाघ हो, बाघ हो, बाघ भने बाघ हो, जतिखेर फरक पर्छ। तर यिनीहरूले दबाब दिएर हुन्छ कि यिनीहरूले केही नगरेका कामले पनि उजुरी बारम्बार बारम्बार उजुरी गरेर ल्याए जस्तो गरेर बनाएर जनतालाई चाहिँ भ्रमित गरिरहेको छ कि तिमीहरूको रवि, तिमीहरूको विश्वासिलो रविले, तिमीहरूको रविले यति पैसा ल्याएको छ है, त्यो भएर जेलमा चुने है भने जस्तो यिनीहरूले बनाउनु खोजिरहेको छ। साथीहरू, यो केही पनि हुनेवाला छैन, सरकारले केही गर्नु पनि सक्दैन। रविजीको एउटा बाल, यो बाल चाहिँ कपालको बाल पनि हलाउनु सक्दैन, केही पनि हुँदैन। कति दिन थुन्ला नथुन्ला, 6 महिना 1 वर्ष थुन्ला, निक्लिनु त निक्लिन्छ, निक्लेपछि त्यतिखेर थाहा हुन्छ। जब शेर आफ्नो खोरबाट निक्लेपछि शेरले के देखाउँछ थाहा छ? खोरबाट निक्लेपछि झन् सफा शेर हुन्छ। अहिले त शेर भएर झन् सफा शेर, त्यसपछि थाहा हुन्छ शेरले कसरी अनि तक्रार मचाउँछ भनेर थाहा हुन्छ यो नेताहरूलाई। तबसम्म मैले भन्छु नि, काङ्ग्रेस एमाले माओवादी जबसम्म रहिरहन्छ साथै तबसम्म युवा नेताले दुःख पाइ नै रहन्छ। किनभने सधैँ अँध्यारोको जित भइरहेछ, उज्यालोको जित यिनीहरूले हुनु कसरी दिन्छ त भने यिनीहरूले उज्यालोको जित हुनु दिँदैन क्या साथीहरू। सुनिराख्नु, किनभने बाउ हजुरबादेखि पालोदेखिको यिनीहरूले काङ्ग्रेस एमाले खाइरहेको हो, माओवादी त पछि आयो, काङ्ग्रेस एमाले लोपाले खाइरहेछ भनेदेखि कोही बिचमा आएछ भने खानु दिन्छ? ल त तपाईँ केही बिजनेस गरेर तपाईँलाई कति नाफा भइरहेछ भने कोही मान्छेलाई आएर त्यो बिजनेसमा आयो भने पनि तपाईँले त्यसलाई टिक्नु दिन्छ, त्यो नयाँ मान्छेलाई टिक्नु दिन्छ? तपाईँले जसरी भए पनि आफ्नो पैसा खर्च गरेर हुन्छ कि तागत खर्च गरेर हुन्छ कि थर्काएर हुन्छ कि धम्काएर हुन्छ कि जसरी भए पनि तपाईँले त्यसलाई गिराएरै छोड्छ कि तपाईँ व्यापारी व्यापारी मिलेर भए पनि त्यसलाई गिराएर छोड्छ। यस्तो समाज छ हाम्रो नेपाली समाज जस्तो घिनलाग्दो समाज कुनै पनि छैन साथीहरू। म त्यसमा के भन्छ भने रविजीलाई पनि यसै गरेर हो यिनीहरू नेताहरू केही पनि होइन। त्यस कारण म के भन्छु भने रविजीलाई पनि न्याय गराउनु पर्यो, जनताले गर्यो। हामी चुप लाएर बसेर कराएर मात्रै भएन, सडकमा मात्रै कराएर भएन, त्यो जेलभित्र मात्रै कराएर रविजी रविजी भनेर केही पनि फरक पर्नेवाला छैन साथीहरू। भित्रै गएर चाहिँ घेरेर रवि दालाई चाहिँ हामीले छुट्याएर ल्याउनुपर्छ। यो कति सालमा त्यस्तो आन्दोलन भएको थियो नि, अब जस्तै म जन्मिनुभन्दा अगाडि पनि त्यस्तो आन्दोलन भएको थियो, 45 सालमा पनि बबालै ठुलो आन्दोलन भएको थियो नि। हो, त्यस्तै तरिकाको त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई साथीहरू।
सोझो औँलाले घिउ आउँदैन साथीहरू, तपाईँ सिधा औँलो छ नि, यसरी घिउको बोतलमा चोप्ने, यस्तो गर्दा घिउ आउँछ त? अलिअलि रस आउँछ, घिउ आउँछ आउँदैन? जब यस्तो बाङ्गो गर्नु नि, यसरी बाङ्गो गरेर निकाल्नु, घिउ कति आउँछ तपाईँको हो भने जस्तै बुढोपाकाले त्यत्तिकै उखान लाग्छ त, सोझो औँलोले घिउ आउँदैन, बाङ्गो गर्नुपर्छ भने जस्तै जनताहरूले त्यो नारा लाएर, त्यो सोझो तरिकाले नारा लाएर चाहिँ आउँदैन कि यस्तो नारा लाउनु पर्यो कि जनताहरूले कि रवि दालाई छोडौँ कि हामी यस फल्नालाई के गर्नु, फल्नालाई ढिस्कालाई के गर्नु, अब अन्तिम चेतावनी हाम्रो, यसपछि हामी त्यही गर्दैनौँ भनेर यस्तो टाइपको चेतावनी दिएर गऱ्यो भने चाहिँ रविलाई चाँडै छोड्ला यिनीहरूले, नत्र भाइ रविलाई चाँडै छोड्दैन, कुनै हालतमा पनि छोड्दैन। तपाईँहरू हेरिराख्नु न त, 7, 20 दिन, 20 दिनभन्दा त 90 दिन पनि क्रस भइसक्यो लगभग। तर यिनीहरूले चाहिँ अब यता उजुरी परेको छ भन्छ, फेरि उता उजुरी परेको छ भने छोड्दैन क्या कति। किनभने अहिले छोड्ने बित्तिकै के हुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला हुन्छ र एकदम पावरफुल पार्टी हुन्छ। भनौँ न अहिले त तपाईँको फोर्थ नम्बरमै पर्छ नि ठुलो दलमा त राष्ट्रिय स्वतन्त्र पार्टी। त्यही भएर यिनीहरूले त्यस्तो गर्नु खोजेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो जो कार्यकालको जो हुन्छ नि तिनीहरूलाई दबाउनु खोजिरहेको थियो कि अब यो रवि बिना यिनीहरूले केही गर्नु सक्दैन, रविलाई यसरी राखेर नि यसको पार्टी सेलाउँछ र यिनीहरूले केही पनि गर्नु सक्दैन भनेर सबै यो भनेको छ। यो भ्रममा परिरहेको छ, यो ठुल्ठुलो दलको नेताहरू र पार्टीहरू सब भ्रममा परेको छ। एउटा शेरलाई थुन्दामा केही हुँदैन साथीहरू, रविहरूको हरेक पार्टीको मेम्बरहरू सबै शेर हो क्या, सबै शेर हो। रवि दाई सभा शेर, अरू सबै शेर हो क्या। त्यस कारण एउटालाई थुनेर केही फरक पर्दैन साथीहरू। तिमीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको तिमीले के देखेकै छैन पहिला सुरु। तिमीले के देखिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न राम्रो मान्छे हो, राम्रो पार्टी हो, यस्तो मात्रै देखेर राष्ट्रिय स्वतन्त्र पार्टीको गुस्सा देखाएको छैन। जब गुस्सा देख्छ त्यो थाहा हुन्छ क्या साथीहरू। त्यही कारण अति गर्नु अत्याचार नगर्नु क्या सरकार, अति गर्नु अत्याचार नगर्नु। जे पनि भात धेरै उम्ल्यो भने के हुन्छ थाहा छ? पोख्छ भने जस्तो मान्छेलाई धेरै रिस उठायो भने के हुन्छ थाहा छ? अब बुझ्नु होला यसरी नै। भात धेरै पोख्यो भने उम्लिन्छ, मान्छेलाई धेरै रिस उठायो भने के हुन्छ थाहा छ? त्यस कारणले गर्दा बुझ्नु होला र रविजीलाई चाँडै छोड्नु होला भन्न चाहन्छु म त। किनभने बिना केसमा थुनिरहेको छ यार, थुनिरहेको छ बिचरा यार, कति थुन्ने भने यार, एउटा सीमा हुन्छ नि यार, सीमा हुन्छ हरेक चिजको यार। गल्ती गरेको छु त हो, गल्ती गरेको छु नि, मतलब छैन मैले गल्ती गरेँ भनेर निर्दोषलाई दोषी कारण लाउँदाखेरि कस्तो रिस उठ्छ होला भन्नु त। के सोचिरह होला रविले? भनौँ न, मान्छे हो, रिस उठ्छ, रिस उठिहाल्छ, तर उसले कसैलाई भन्नु सक्दैन, मनमा कुरा मनमै हुन्छ, तर रिस उठ्छ नि, जुन दिन म छुट्छु त्यो दिन देखाउँछु मैले। नेताहरूको पोल सबै खोल्छु, मसँग सबै थाहा छ, त्यही भएर मलाई थुनिरह अहिले यिनीहरूले भनेर सोचिरह होला रविजीले। त्यस कारणले गर्दाखेरि नडराउनु होला रविजी, जनता तपाईँको साथमा छ, ढुक्क भएर बस्नु होला। जनता फुल 100मा 100 साथमा छ तपाईँको, ढुक्क भएर बस्नु होला। तपाईँलाई जति नै थुने पनि लास्टमा केही सिप लाग्यो भने जनताहरूले छुटाउँछ तपाईँलाई, जसरी भए नि छुटाउँछ जनताहरूले। भन्दै म त आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। साथै केही कमेन्ट मेसेज गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। Bye bye.